माननीयज्यू हाम्रो हर्कराज साम्पाङज्यू पनि यहाँ आएर अवलोकन गरिदिनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ। भित्र मनदेखि खुसी लागेको छ।
उठेको रकम टोटल 43,10,940 रुपियाँ उठेको छ है।
एक सय यो ल यसरी ल तपाईँहरूले पनि यो देखाइदिनु होला।
हाम्रो अध्यक्षज्यूले तिरपाल पनि सौजन्य गर्नुभएको छ, उहाँलाई त्यो पनि ताली बजाऊ। अनि उहाँले हामीलाई पन्जाहरू, केही पन्जाहरू ल्याइदिन्छ, पानी तिनै दिन।
र अब आउने दिनमा पनि यस्तो क्याम्पेनहरू थुप्रै चल्छ। यसमा नगरवासी, सम्पूर्ण नगरवासी श्रमदाता र दाताज्यूहरूको ठुलो।
त्यो हामीले
सम्पूर्णमा नमस्ते, साथै विशेष गरेर हाम्रा पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। र यसै गरी आज हामी ठ्याक्कै यो श्रमदान गरेको आज धनसर कति 22-23 दिन भयो नि, 22-23 दिनको दौरानमा कुदिराख्दाखेरि हाम्रो भिडियो चाहिँ जापान बस्नुहुने सन्तोष राई हाल जापानमा र उहाँको धरान 4मा घर मूल चाहिँ उहाँले आज मलाई भर्खरै फोन गर्नुभयो, ल दाइ त्यहाँ त पन्जा बेगर पो काम गरिराख्नु भएको रहेछ, धेरै दुःख रहेछ भनेर भन्नुभयो। अनि मैले दुःख छ भन्दाखेरि ल म तपाईँहरूलाई 200वटा पन्जा दिन्छु, तपाईँहरू खरिद गरिराख्नुहोस्, मलाई बिल पेस गर्नुहोस्, यो हप्ता चाहिँ म त्यो बिलको पनि र सहयोगको पनि दिन्छु भनेर उहाँले अहिले भर्खर मात्रै भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हामीले यहाँ बोरामा पनि देखाइदिनुहोस्, यो पन्जा है, यो सबै यो पन्जा हामीले यहाँ एक सय यो ल यसरी ल तपाईँहरूले पनि यो देखाइदिनु होला। यो हाम्रो जापानमा अहिले कार्यरत हाम्रो सन्तोष राई दानाबारी निवासी, उहाँले हामीलाई वचन चाहिँ 200वटाको दिनुभएको छ। यहाँ सबैको हातमा पन्जा होस्, सुरक्षित साथ तपाईँहरूले यो पुल निर्माणमा चाहिँ तपाईँहरूले काम गर्नुपर्ने हुन्छ भनेर उहाँले त्यो दुःख देख्नु नसकेर उहाँले यो हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद। अनि सबैले यहाँ पन्जा लाएर काम गरेको खिचेर तपाईँहरूले हालिदिनु होला, उहाँले देख्नु सक्नु पर्यो र हामी पनि उहाँहरूलाई विशेष गरेर हामी उहाँहरूलाई सहयोग दिनुभएकोमा विशेष उहाँहरूलाई धन्यवाद हामी भन्छौँ।
हुँदैन, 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 त्यस्तो हुँदैन।
र साथै धन्यवाद दिइराख्दाखेरि उहाँलाई मात्र नभएर यत्रो पुलको लागि हाम्रो नगर अध्यक्षज्यू यहाँ हुनुहुन्छ, सबै लागि परेका छौँ।
तपाईँहरू हाम्रो नानाहरू
हाम्रो नगर हामी एकजुट भएर सुन्नुमा आउँदा आइराखेको छ। माननीयज्यू हाम्रो हर्कराज साम्पाङज्यू पनि यहाँ आएर अवलोकन गरिदिनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ। भित्र मनदेखि खुसी लागेको छ। उहाँ अब आउनु सक्नुहुन्छ हुन्न त्यो आफ्नो ठाउँमा छ। यसो भन्दै मैले मेरो दुई शब्द चाहिँ मैले यहीँ नै अन्त गरेँ। अब हाम्रो यो धन्यवाद चाहिँ हाम्रो धनबहादुर राईज्यूले ए रकम पनि छ अरे, यो उहाँलाई बिल, यो बिल हाम्रो सन्तोष भाइलाई हामी जापानमा यो बिल पनि पठाइदिन्छौँ।
होइन, उहाँले पहिला आर्थिक सहयोग गर्नु
यो चाहिँ 100वटाको र 100वटा पन्जाको यो 8080 रुपियाँ गोटाले दिँदो रहेछ, यो धेरै किन्दाखेरि। अब फेरि आशा गर्छौँ हामी फेरि अर्को पनि 100 उहाँले दिनुहुन्छ भन्ने हामीलाई आशा छ। र यसो भन्दै अहिले हाम्रो धन सरले उहाँलाई धन्यवाद पनि दिनुहुनेछ।
होइन, यता आर्थिक सहयोग गरेर
यहाँ अब हाम्रो दाताज्यूहरूले केही रकमहरू ल्याउनु भएको रहेछ।
नानाहरूले आफ्नो नाम र भनिदिनु नाना, अप्ठ्यारो नमानी नाना।
15 नम्बरबाट।
ए
15 नम्बरबाट तपाईँको नाम भन्नुहोस्।
नाम
नाम
सीतामाया लिम्बू।
कति हजार?
6000 थरप।
धन्यवाद। 6 रुपियाँ पनि हाम्रो लागि त धेरै
अनि तपाईँको
मेरो नाम शान्ता राई, म पनि धरान 15, अनि छिमेकी दिदीसँग हामी चाहिँ, अनि हामी चाहिँ हेर्नु त टिभीमा मात्रै किन हेर्ने, अब होइन प्रत्यक्ष आँखाले नै हेर्नु जाउँ भनेर चाहिँ आएको आज।
सँगै सँगै।
अनि चिसो बोकेर आउनु सकेन, बाटै पत्ता लगाउँछ। धरान नगरीमा बसे तापनि हामीलाई त्यति थाहा नभएको ठाउँ यहाँ आजै मात्र आइपुगेको ठाउँ।
हिँड्न पनि सक्दैनमा।
तल डाँडासम्म चाहिँ आएको हामी, त्यहाँदेखि यता त थाहा थिएन, तर राम्रो ठाउँ रहेछ यहाँ। तपाईँहरूले यसरी हाम्रो भाइलाई त हामी चिन्छौँ, तर बोलाचाल मात्रै त्यति नभएको होइन, चिन्छौँ, घर पनि चिन्छौँ।
घर पनि चिन्छौँ।
अनि उहाँको मार्फतबाट चाहिँ उहाँको पहलद्वारा त्यसरी बनाउँदै हुनुहुन्छ। तपाईँ सबैजना एकजुट भएर एकदमै खुसी लागेको छ। यता गाउँहरू पनि थुप्रै रहेछ, नामहरू पनि हामीलाई थाहा पनि नभएको है।
खाना खानु, खाना खानु, खाना खानु, खाना खानु, खाना।
अनि अब थोरै, एकदमै थोरै तपाईँलाई चिसो यसो चिसो
उहाँले पैसा
पानी।
दिएर, पानी यसो दिनु भनेर।
वीर बहादुर
ताली बजाऊ।
मेरा
अब हाम्रो
ल उहाँको पनि
पानी।
ल यो म अलिकति केही बोलेँ ल, उहाँहरूको अलिक आवाज क्लियर आएन। उहाँहरू चाहिँ धरान 15 निवासी हुनुहुन्छ, एभरेस्ट लाइनबाट दुवैजना हाम्रो आदरणीय आमाहरू है। उहाँ कृष्ण राईज्यूको नामबाट 6000 रुपियाँ र हाम्रो अर्को वीरबहादुर वाने लिम्बू सोही धरान 15 एभरेस्ट लाइनबाट 6000 12,000 रुपियाँ मैले यहाँनिर लिइसकेको छु है। उहाँलाई विशेष धन्यवाद। र सँगसँगै उहाँहरू आज नयाँ बाटोबाट आउनुभएछ, उद्घाटन गरिदिनु भएको
ए हो, उद्घाटन
मिडिया मार्फत है। हामीले यो अर्को के भनेको थियौँ भने हामीले धरान 4, 13 र 14लाई जोड्छौँ भनेको थियौँ र 13लाई हाल अहिले हामीले जोडिसकेको छौँ है। सबैलाई जानकारी गराउन चाहन्छु र उहाँहरूले विशेष आज उद्घाटन गरिदिनु धन्यवाद।
धन्यवाद। वृद्ध
कार्यक्रम यसरी गरिरहेको छौँ हामी बगरभित्र।
यता आउनु
हाम्रो नगर अध्यक्ष दिनेश बान्ताज्यूलाई पनि यो पन्जाको बारेमा, दाताहरूको बारेमा र सबै दाताको बारेमा केही भनिदिनु हुनु म आग्रह गर्छु।
दिइसक्यो
उहाँले भनिदिनुहुन्छ।
नानी, उहाँहरूलाई खाना पसिदिनु न उहाँहरूलाई।
नमस्कार, धन्यवाद। हाम्रो 4 नम्बर वडाका श्रम संस्कृति पार्टीका अध्यक्ष कान्छा राईज्यू र हाम्रो वडा नम्बर 4 का निवर्तमान वडा अध्यक्षज्यू धनबहादुरज्यू र तपाईँ सम्पूर्ण सहयोगी दाताहरू, मिडियाका साथीहरू र तपाईँ सबै सम्पूर्ण श्रमदाताहरू, यहाँहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूले गरेको सहयोग अतुलनीय छ, यसको कोही तुलो पनि छैन, कोही जोख्नु भने यति उति भन्ने कुरा छैन। यहाँले श्रमले सहयोग गरेको यसको लेखोजोखा छ, तर यसलाई भन्दाखेरि यति नै के अरे भयो भन्ने कुरा चाहिँ यसको आँकडा छैन। यहाँ सम्पूर्ण नगरवासीलाई म के भन्न चाहन्छु भने अहिले हामीले गरेको कामहरू हाम्रो दाताज्यूहरूले देखेको कारणले, उहाँहरूले देख्नुभएको कारणले हामीलाई थुप्रो सहयोग आइरहेको छ र विभिन्न प्रकारको हाम्रो क्याम्पेनहरूमा हामी सफल सहयोगी दाताहरूको हातबाटै भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब आउने दिनमा पनि यस्तो क्याम्पेनहरू थुप्रै चल्छ। यसमा नगरवासी, सम्पूर्ण नगरवासी श्रमदाता र दाताज्यूहरूको ठुलो सहयोगको आशा पनि राखेका छौँ।
त्यो हाम्रो
अहिले हामीले मुख्य काम के छ भने हामीले यो धरान 4लाई हाम्रो अवस्था, हाम्रो श्रमदाताहरूको, हाम्रो दाताज्यूहरूको अवस्था एउटा हिँड्ने बर्खा लागेपछि चाहिँ एकदम खतरा डेन्जर।
यो भाइले आज गएर गरिदिनु नि, पेपरमा होला नि त।
अब यहाँहरूको नानीहरू कतिखेप यहाँ हाम्रो छोराछोरी कतिखेप बगाइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि म यही मिडिया मार्फत फेरि पनि भन्न चाहन्छु, नगरवासीले यो पुलमा आएर धेरै त होइन, मैले धेरै तपाईँ दिनभरि बोकेको बोकै गर्नुपर्छ, धेरै काम गरिरहनुपर्छ भन्ने होइन। तपाईँमा भएको 1 घन्टा 30 मिनट समय दिनुपर्छ। हामी बुद्ध चोकमा छौँ, रत्न चोकमा छौँ, यहाँ बसेको त्यहाँ बसेको व्यक्तित्वहरूले कतिजना हामीले यो नगरबाट पाउनुपर्ने सहयोग सुलभहरू हामीले पाइरहेका छौँ, तर यो 4को व्यक्तिले पाएको रह्यो, पाउनु भएको छैन। दुःख लाग्छ। यो माथि हाम्रो कान्छा राईको गाउँतिर जाँदा, दानाबारीतिर जाँदाखेरि साँच्चै नै हामी धरानमा बसेको होइन, साँच्चै नै हामी दार्चुलातिर बसेको जस्तो लाग्छ। त्यस कारणले हामी सबैको कर्तव्य, हामी सबैको जिम्मेवारी यो एउटा नगरभित्र हामी सबैले एक किसिमको परिवार बन्नुपर्छ, हामी एउटा ठाउँमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँहरूले सहयोग गर्नुभएको छ, सहयोग गरिरहँदाखेरि नगर्ने सम्पूर्ण तपाईँ श्रमदाता दाताज्यूहरूले फेरि पनि गर्नुपर्छ। र विशेष गरेर आज हामीलाई सन्तोषजीले जापानबाट ठुलो सहयोग गर्नुभयो। अब हामीले भएको कुराहरू अलिअलि गर्दैछौँ। अब यहाँहरू मनका धनीहरूले चाहिँ ठुलो रूपमा हामीलाई ठुलो चाहिँ एउटा माया गरेर त्यहाँ दुःख रहेछ भनेर हामीले सहयोग गर्नुभएको छ। एकदम यहाँलाई हृदयदेखि नै धन्यवाद। र तपाईँको परिवारप्रति सुम्निमा पारुहाङले सदा आशीर्वाद दिइरहनेछन् भन्ने हामीलाई लाग्छ। र अहिले हाम्रो आज पार्टीको अध्यक्षज्यू आउनु भएको छ। अहिले केही कार्यक्रम भएर त्यतातिर जानु मलाई लाग्छ म भनेर हामी आज नभए भोलि बिहान, आज बेलुकासम्म चाहिँ कसरी पनि हामी आउँछौँ भन्ने, ल्याउँछौँ भन्ने हामीले एउटा जुन विचार गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी पक्कै पनि आज बेलुकासम्म पक्कै पनि हामी ल्याउनेछौँ। ल्याउँदाखेरि मिडियाका साथीहरूले खबर गर्छौँ, हजुरहरूको उपस्थित रहोस् भन्ने मलाई लाग्छ। विशेष गरी यहाँ सबैलाई मेरो तर्फबाट धन्यवाद। म त्यति धेरै यहाँ आउनु पाएको छुइनँ, विशेष गरी मैले अब कति भनिराख्नु, काम त्यस्तो ठुलो त होइन, तर पनि त्यो सानो सानो जिम्मेवारी भएको कारणले त्यता त्यता गएर म धेरै समय दिनु पाएको छुइनँ। यसप्रति म यहाँलाई माफी माग्न चाहन्छु। मैले भ्याएको समय तपाईँहरूको साथमा रहेर श्रमदान गर्ने मेरो बाचाका साथै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
फेरि पनि नमस्कार है। एकमुष्ट म यहाँ अलिकति केही जोड्न चाहे है।
आवश्यक परे फेरि पनि गर्ने।
उपस्थित हाम्रो धरान 4को निवर्तमान अध्यक्षज्यू यही हुनुहुन्छ है, र हाम्रो नगरका अध्यक्षज्यू हाम्रो दिनेश पन्त सरलाई पनि धन्यवाद दिन चाहे है। र हाम्रो यस पुल निर्माण समितिका अध्यक्ष कान्छा राई यहीँ हुनुहुन्छ र म सचिव है युदिन राई। र हामीले यो पैसा उठ्ने क्रममा हाम्रो पहिलो सार्वजनिक सुनवाई हामीले वैशाखको 7 गते राखेको थियौँ है। त्यति बेला हाम्रो 17,25,772 उठेको थियो र त्यो बेला हामीले हाम्रो खर्च 5,47,480 थियो। त्यस्तै गरी आज पनि हामीले आज कति 15 गते हुँदाखेरि लगभग एक हप्ताको ग्यापमै हामीले फेरि सार्वजनिक सुनवाई गर्ने यो हाम्रो सबैको सामूहिक सल्लाह भयो मार्फत यही मिडिया मार्फत म आजसम्मको टोटल पैसा कति उठ्यो र खर्च के कति छ भनेर थोरै जानकारी गराउन चाहे है। आज हामीले करिब 20-21 दिनको गतिमा आजसम्म हामीलाई उठेको रकम टोटल 43,10,940 रुपियाँ उठेको छ है। अनि हाम्रो यसमा कुल खर्च जम्मा खर्च चाहिँ अहिलेसम्म हामीले 9,24,495 खर्च गरेको छौँ है। बाँकी हाम्रो यो माथिको अरू दिनु बाँकी नै छ।
धेरै भयो भने हामी पेमेन्ट गरिसकेको छौँ।
अनि त्यस पछाडि हाम्रो अहिले हामीसँग हालको पैसा चाहिँ 33,86,445 बचेको पनि जानकारी गराउन चाहन्छु है। र विशेष विशेष गरी हाम्रो सहयोगी दाताज्यूहरू
यो 4 लाख रुपियाँ भएको पनि त भन्नुपर्छ नि।
त्यो पुल अब हाम्रो लगभग 40-45को रेन्जमा कम्प्लिट भइसकेको छ है। अझै हाम्रो कामहरू बाँकी नै छ। तसर्थ हाम्रो ग्याबिनको चाहिँ अलिक धेरै काम बाँकी रहेको
सम्पूर्ण धन्यवाद। विशेष गरी आज नगर अध्यक्ष हाम्रो आदरणीय दाजु दिनेश बान्ता सरलाई धेरै धेरै धन्यवाद छ। यहाँको उपस्थितिमा एउटा कार्यक्रम गर्न पाइएको छ र उहाँले माननीय ज्यूलाई पनि ल्याउने भनेर बाचा गराउनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद, thank you very much. र दुईजना नानाहरूले पैसा दिनु पर्दैन थियो, उहाँहरू यहाँ उपस्थिति हुँदै पनि हामीलाई सपोर्ट गरेको, माया गरेको, समर्थन गरेको बुझिन्छ। तपाईँहरूलाई 6,000 7,000 रुपियाँ पैसा दिन पनि लाज लाग्यो भन्नुहुन्छ, हामीलाई 10 रुपियाँ भयो कति हुन्थ्यो भन्ने छ। तपाईँहरूलाई त एकदमै उहाँलाई दुईजनालाई ताली बजाइदिनु त एकचोटि नानालाई। अनि अब यहाँ दाताहरू जोडिने क्रममा क्रमशः हुनुहुन्छ, सम्पूर्ण दाताहरूलाई धन्यवाद भन्न चाहन्छु। र अहिले हाम्रो सचिवज्यूले केही कुराहरू उहाँले जानेको भन्नुभयो, तर हामीले चाहिँ यो फलाम मात्रै हामीले 6,50,000को यो मात्रै, अनि अहिले पाता झरिसक्यो, पाता 9 लाख 8,25,000को, अनि जाली अनि डोजरको पेमेन्टहरू गरेर झन्डै झन्डै 20 लाख रुपियाँ सँगै खर्च भइसकेको छ।
त्यसको।
हामीसँग 12-13 लाख 14 लाख रुपियाँ पैसा रहला मलाई लागेको होइन, किनभने हामीले पाताको पनि पेमेन्ट गरिसकेका छौँ नि त। उहाँलाई त्यो चाहिँ थाहा भएन छ उहाँलाई, अब त्यो हामीले भन्नुपर्छ, हाम्रो कम्बिनेसन भएन। हामीसँग 12-13 लाख रुपियाँ चाहिँ अब पैसा होला लगभग, अरू पैसा हामीले खर्च भइसकेको छ। र जाली 100 थान बिहान फेरि पनि अर्डर भइसकेको छ हाम्रो, जाली नै 5 लाख त अस्ति झारेको नि त होइन, हामीले 4 4.5 लाख त। अनि त्यसो गर्दाखेरि 20 लाखभन्दा माथि खर्च भइसकेको छ तपाईँको जालीको पेमेन्ट भएको सहित गर्दा गर्दाखेरि। त्यसो भने हामीसँग 10-12 लाख रुपियाँ खर्च नगद होला। अब त्यो पनि जाली फेरि पेमेन्ट गरिहाल्नुपर्ने अवस्था भएको हुनाले यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद छ। यहाँका हाम्रा अध्यक्ष सचिवज्यू, अध्यक्षज्यू अनि हाम्रा यहाँ नगर अध्यक्षज्यू र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई यति भन्न चाह्यौँ। र यो आज पर्याप्त मिडिया पनि भएन, उहाँसँग मोटामोटी हिजो मैले बेलुका भोलि सार्वजनिक गर्नुपर्छ भन्दा उहाँ तयारी भएर आउनु भएछ कि, त्यही भएर तपाईँलाई सुनाएको। भरे बृहत फेरि अरू मान्छे भएको भनेर फेरि पनि भनौँला, यो सच्याएर बोलाउँला बरु त्यसको लागि। र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई एकदमै भुइँसोरी नमस्ते। ल अनि अहिलेसम्म सुरु दिन खाना हामीलाई गोपाल राईले खुवाउनु भयो, दोस्रो दिन हाम्रो ईश्वर राईले धरान 14कोले खुवाउनु भयो, आज शिव नानाले मासु ल्याइदिनु भयो, तरकारी ल्याइदिनु भएको छ, कमला नानाले अरू मेन्सन गर्नु भएको छ के त्यो खर्च बुझाउँला। यसरी हामी खाना खानेछौँ। र भोलिको लागि पनि यदि यहाँहरूले त्यस्तो मन छ गर्नुहुन्छ भनेदेखि त्यो खानाको लागि र हाम्रो अध्यक्षज्यूले तिरपाल पनि सौजन्य गर्नुभएको छ, उहाँलाई त्यो पनि ताली बजाउँ। अनि उहाँले हामीलाई पन्जाहरू, केही पन्जाहरू ल्याइदिन्छ, पानी तिनै दिन भयो आजसँग उहाँले पानी अहिले पनि पानी आउँदैछ भन्नुभएको छ, तिनै दिन पानी खाने पानीको व्यवस्था हाम्रो नगर अध्यक्षज्यू गर्नुभएको छ। एकचोटि ताली बजाउँ उहाँलाई पनि। ल धन्यवाद। ल thank you very much, यहाँलाई यति नै मैले भन्न चाहेँ। ल thank you.